कुमार सरले मलाई साथ दिइरहनु भएको छ। दुईटा जोडीलाई, एकजना जोडीलाई स्टुडियोसम्म जोड्नु भएको छ। रिमाजी हुनुहुन्छ र यसरी रामजी विकजी हुनुहुन्छ। दुवैजनालाई स्टुडियोमा स्वागत गर्छु मैले सुरु।
नमस्ते।
नमस्ते सर।
दुवैजनालाई स्वागतसँगै आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम यस मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूलाई मेरो हृदयदेखि सम्मान। मेरो नाम रिमा थापा, अहिले म बागलुङबाट जोडिएको छु सर।
त्यसपछि मैले सरलाई पनि आफ्नो परिचय राख्दिनँ, रामजी सरलाई।
नमस्ते, नमस्कार। एकदमै विश्व आभार प्रकट गर्न चाहन्छु यतिखेरको विषयमा। म रामजी विश्वकर्मा, घर बागलुङ, अहिले पोखराबाट जोडिरहेको छु भनेर भन्न चाहन्छु। धन्यवाद।
अलिकति हँस्यौली ठट्टौली पारा भन्छ। आज चाहिँ निकै घम्सा घम्सी हुन्छ जस्तो लाग्छ, किनभने भन्छ मान्छेले उखानमा बागलुङमा त बच्चा जन्मिने बित्तिकै रुनभन्दा पहिला हे हे भन्दै जन्मिन्छ अरे, त्यस्तो ठाउँ अरे। भन्दा भन्दै उहाँको नेटले सायद थोरै काम गरेको छैन होला, मलाई त्यस्तो लाग्छ। रामजी सर सुन्नु भएको छ? उहाँको नेट घुमिरहेको छ। भनिन्छ नि बच्चा जन्मिनुभन्दा अगाडि, रुनुभन्दा अगाडि हे हे भन्दै जन्मिन्छ अरे, त्यो ठाउँ त्यस्तो कलाकारको खाने ठाउँ हो बागलुङ भनेपछि।
हजुर।
अब मैले ढिलो नगरिकन यहाँ दुवैजनालाई आफ्नो प्रस्तुति राखिदिनुको लागि अनुरोध गर्दछु। दुवैजनालाई माइक्रोफोन अन गरिदिनु।
हुन्छ, धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी दसैँवाला जोडौला जस गीतको गायक अनि गायिका र जति पनि यस गीतमा आबद्धित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यसै स्टेजबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र सोही गीतबाट अगाडि बढ्ने अनुमति लिँदै सोही गीतबाट अगाडि बढ्ने चाहन्छु। स्वीकार्नुहोस् है त। किन पर सरेको नचिने झैँ गरेको, किन पर सरेको नचिने झैँ गरेको, दसैँ औला जोडौला मन परेकी मान्छे हो त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हो त्यसै कहाँ छोडौला।
पछि नलाउ दिँदिन तिमीलाई मैले चिन्दिन, पछि नलाउ दिँदिन तिमीलाई मैले चिन्दिन, चिरबिर चिरबिर चाचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
तिमीलाई मन दिन हो तर्किँदैछौ किन हो, तिमीलाई मन दिन हो तर्किँदैछौ किन हो, दसैँ औला जोडौला मन परेकी मान्छे हो त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हो त्यसै कहाँ छोडौला।
किन मलाई ताकेको छैन दिलमा राखेको, किन मलाई ताकेको छैन दिलमा राखेको, चिरबिर चिरबिर चाचर
हेरिदेऊ न फर्केर किन हिँड्छौ तर्केर, हेरिदेऊ न फर्केर किन हिँड्छौ तर्केर, दसैँ आउला जोडौला मन परेकी मान्छे हौ त्यसै कहाँ सोधौला, मन परेकी मान्छे हौ त्यसै कहाँ सोधौला।
किन हो र सताउने, छैनौ दिलमा अटाउने, किन हो र सताउने, छैनौ दिलमा अटाउने, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
धेरै धेरै धन्यवाद छ। धेरै लामो गीत सुन्ने मन थियो, तर कलाकारहरू धेरैजना भएको हुँदाखेरि यहाँलाई बिचमै मैले रोकेँ। रिमाजी र रामजीको जोडी एकदम मिठो थियो। मैले सुरुमा रिमाजीलाई थोरै केही कुराहरू सोध्ने माइक्रोफोन अन नगरिदिनु होला है, एकैछिन टेक्निकल सपोर्टमा रहने। रिमाजीलाई मैले केही जिज्ञासा, आफूलाई गीत तपाईँहरूले गाउँदै गर्दा लागेको कुरा, रामजी सरले जसरी नै लान्छु म तिमीलाई छोड्दै छोड्दिनँ भन्नुभएको छ, तपाईँ फेरि जाँदै जाँदैन भन्नुभएको छ। बिचमा दोहोरी खेलाउन मन थियो लामो, तर यदि रामजी सरले जबरजस्ती लान्छु लान्छु भन्दै गर्दा मैले जान्न भन्ने, तर तपाईँले जाने कि नजाने त भन्ने चाहिँ प्रसङ्गमा मैले सोधेँ भने तपाईँको एन्सर चाहिँ के आउँछ?
धन्यवाद क्वेसनको लागि। यस्तो हुन्छ, अब पहिला त केटी मान्छेले त्यत्तिकै गइहाल्छु भन्न त अलि मिल्दैन, बुझ्न नि पर्यो, जान्न नि पर्यो, अनि मन मिलेदेखि फेरि जान नि सकिन्छ, तर यात्रा छोटो भयो गाउँदै जाँदा।
एकदम धेरै धेरै धन्यवाद छ। यसपछि मैले यही गीतको प्रसङ्गलाई नै मैले जोडेँ, अन्यथा नलिनु होला। गीतलाई मैले थोरै रमाइलोतिर जोड्न खोजेको। अब रिमाजीले जान्न भन्नुभएको छ रामजी सर, अब उहाँलाई फकाउन एकदम गाह्रो हुन्छ होइन, गीतमा तपाईँले फकाइरहनु भएको छ, तर उहाँले किन जबरजस्ती गरिरह हो मैले भन्न भन्दा भन्दै पनि भन्ने भनिरहनु भएको छ। यदि उहाँ मान्नु भएन भने तपाईँले कोठैबाट भए नि झ्यालै फोरेर भए पनि लाने हो, के छ सर?
एकदम धन्यवाद दिन चाहन्छु सर तपाईँलाई यो क्वेसनको लागि। म त एकदम अनभिज्ञ छु सर होइन, किनभने भनौँ न एउटा गीत सङ्गीत हो, एउटा गीत सङ्गीतमा एउटा भिज्दै जाँदा त्यही एउटै प्रसङ्गलाई जोड्दै जाँदा अब अन्त्य गर्दाखेरि चाहिँ के कस्तो प्रतिक्रिया आउने हो त्यो त्यही उसमै भनौँ न अन्त्यमा नै आउने कुरो थियो एउटा भनौँ, त्यही नै हो सर मबाट चाहिँ।
हजुर, धेरै धन्यवाद छ रमाइलोको लागि, किनभने यहाँहरूले गाएको गीतहरूलाई जोड्न खोजेको मात्रै हो मैले। दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँसम्म आउनुभयो, आफ्नो एउटा प्रस्तुति राखिदिनु भयो। गोर्खाली भोइसको र मेरो तर्फबाट यहाँलाई आभार व्यक्त गर्छु जसले यो कार्यक्रमसँग जोड्न सहयोग गर्यो। यदि तपाईँहरूले आफै जानेर, आफै खोजेर, आफै बुझेर जोडिनु भएको भने पनि यहाँलाई धेरै धन्यवाद छ। होइन कसैले तपाईँलाई यो गीतको, यो संस्थाको बारेमा, यो कार्यक्रमको बारेमा बताएर जसले यहाँसम्म जोड्ने प्रयास गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज भने बिदा गर्छु। रिजल्टको प्रतीक्षामा बस्नुहोला। हामी गोर्खाली भोइसको आधिकारिक फेसबुक पेजबाट र ग्रुपबाट यहाँलाई जानकारी दिनेछौँ। आजलाई बिदा गर्छु। धेरै धेरै धन्यवाद। र सुशील सरको जोडी छ। सुशील सरलाई त सबैले चिन्छन्, सामाजिक सञ्जालमा निकै अगाडि पनि हुनुहुन्छ, निकै राम्रा लाइभ दोहोरीहरू पनि गाउनु भएको छ, यहाँको गीतहरू हेर्ने मौका पनि मिलेको छ। यहाँलाई साङ्गीतिक यात्राको शुभकामना दिँदै आफ्नो प्रस्तुति र परिचयको लागि अनुरोध गर्दछु।
हुन्छ है, thank you so much भन्न चाहन्छु सर्वप्रथम समस्त गोर्खाली भ्वाइस परिवारलाई, मलाई समस्त एनकेजी नेपाली कलाघरको तर्फबाट जुन तपाईँहरूले एउटा नेपाली कला अनि कलालाई उत्थान गर्नुपर्छ, नेपाली लोकगीतहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नुपर्छ भनेर जुन एउटा बृहत्तर रूपमा चाहिँ एउटा अनलाइनको जगतबाट चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको लागि चाहिँ मलाई समस्त एनकेजी परिवारको तर्फबाट हार्दिक बधाई साथमा सफलताको शुभकामना दिन चाहन्छौँ। मेरो परिचय भन्नुपर्दा सर, मेरो शुभ नाम सुशील बजगाई, तपाईँहरूले अगाडि स्क्रिनमा पनि देखिरहनु भएको छ। मेरो जन्मथलो ललितपुर जिल्ला भई अहिलेको घर काभ्रे पनौती र म काभ्रे पनौतीदेखि नै हजुरहरू माझ एउटा सहभागीको रूपमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। Thank you so much sir.
टिका म्यामले माइक्रोफोन अन गरेर आफ्नो परिचय राख्नु।
सर्वप्रथम त नमस्ते विश्वास आचार्य सर, सञ्चालकज्यू हजुरप्रति उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु र फेरि विशेष विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो सनम बराइली मिसलाई, मलाई यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गर्नुभएको छ, सहयोगको ऋणी छु पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन अर्पण गर्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दाखेरि नाम चाहिँ मेरो टीका खड्का, मेरो जन्मस्थान चाहिँ खोटाङ जिल्ला भई हालको बसाइ चाहिँ काठमाडौँ नारायणथानबाट गोर्खाली सरी के भन्ने होला लाइभ
ठिक छ, हजुर,
कार्यक्रममा चाहिँ सिजन 3 को कार्यक्रममा चाहिँ यहाँहरू सामु जोडिएको अवगत गराउन चाहन्छु र धेरै धेरै धन्यवाद फेरि पनि व्यक्त गर्न चाहन्छु। हामीलाई पनि हजुरहरूले यहाँसम्म ल्याउनको लागि निमन्त्रणा गर्नुभयो, पक्कै पनि स्वीकारेर आएका छौँ, स्वीकार गरिदिनु होला पनि भन्न चाहन्छु। र अरू त के भन्ने सर, यति नै भन्न चाहन्छु। सुशील सर जानुभयो कि क्या?
धन्यवाद छ यहाँलाई, बहुत बहुत धन्यवाद। हामी सुशील सरलाई जोड्ने प्रयास गर्छौँ, यहाँलाई स्टुडियोमै राख्नेछौँ, माइक्रोफोन म्युट गरिदिनु होला। योभन्दा पछाडि कोही जोडी हुनुहुन्छ भने स्टुडियोमा जोड्नको लागि मैले कुमार सरलाई अनुरोध गर्दछु। सुशील सर आउने बित्तिकै हामी अर्को प्रस्तुति राख्नेछौँ। कोही हुनुहुन्छ भने कुमार सर?
आज हामीले गाउन गइरहेको भाका चाहिँ सेतो सेतो कमेरो माटो, प्रतिमा अर्याल र सङ्गम थापाले गाउनुभएको गीतसँग सम्बन्धित तपाईँ सम्पूर्ण स्रष्टा सर्जकहरूलाई सम्मान गर्दै प्रस्तुति नै अगाडि बढ्ने अनुमति लिन चाहे। भेटे आज हे माया धोकेबाज टिका, कता कता भइरहेछ मन फिका। भेटे आज हे माया धोकेबाज टिका, कता कता भइरहेछ मन फिका। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। है झल्को आउँछ हे माया नहिन यो बाटो।
तिम्रै यादमा हे माया पागल भई मरुनी, आज भेटे निष्ठुरी बैगुनी। तिम्रै यादमा हे माया पागल भई मरुनी, आज भेटे निष्ठुरी बैगुनी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो।
सम्झ्या भए हे माया एकल फोन गर्थ्यौ नि, सँगै बाँच्थ्यौ सँगसँगै मर्थ्यौ नि। सम्झ्या भए हे माया एकल फोन गर्थ्यौ री, सँगै बाँच्थ्यौ सँगसँगै मर्थ्यौ नि। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। हे झल्को आउँछ हे माया नहिन यो बाटो।
तिमीले अन्तै हे माया लायौ मन फेर्नलाई, अनुहार पनि छैन मन हेर्नलाई, तिमीले अन्तै हे माया लायौ मन फेर्नलाई, अनुहार पनि छैन मन हेर्नलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो।
मन दुखाइ छौ हे माया बैरीका कुराले, नहिनौ क्या आफ्नै स्वरले। मन दुखाइ छौ हे माया बैरीका कुराले, नहिनौ क्या आफ्नै स्वरले। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। हे झल्को आउँछ हे माया नहिन यो बाटो।
टाढै बस्छु हे माया नजिकै आउँदैन, निष्ठुरीको कति भर लाउँदैन। टाढै बस्छु हे माया नजिकै आउँदैन, निष्ठुरीको कति भर लाउँदैन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई। धेरै लामो गीत सुन्न मन थियो, सुशील सरको त्यो रमाइलो टुक्का, निकै मार्मिक टुक्काहरू दुवैजनाले राम्रो दोहोरी प्रस्तुत गर्नुभएको थियो। काठे भाका, यो काठमाडौँको वरिपरि गुन्जिने एकदम निकै प्रख्यात भाका हो यो। राम्रो गाउनु भएको छ, मलाई त मन पर्यो, तर निर्णायकहरूले कस्तो मान्नुहुन्छ त्यो रिजल्टको प्रतीक्षामा रहनुहोला। मैले धेरै लामो कुरा नगरिकन सुरुमा म सुशील सरतिरै जोडिन्छु, गीतको टुक्कातिर नगइकन। सरको यसरी लाइभमा पहिलो प्रस्तुति कि योभन्दा अगाडि कतै पनि तपाईँले आफ्नो यसरी लाइभमा यसरी प्रतियोगितामा भाग लिनुभएको थियो? मैले जान्न मात्र चाहेँ जिज्ञासाको लागि।
यो चाहिँ मेरो पहिलो नै हो सर, यो सामाजिक सञ्जाल मार्फत चाहिँ मेरो लाइफमा पहिलो नै प्रस्तुति भन्नुपर्छ सर।
कस्तो लागिरहेको थियो सर यो प्रस्तुति? हुन्छ नि आफूलाई एउटा डर हिजोदेखि नै कस्तो हुने हो, के हो, के होला भन्ने हो। सुरुमा त तपाईँको मोबाइलको डिभाइसले पनि सपोर्ट गरिरहेको थिएन तपाईँलाई, त्यसै डर भित्रभित्र डर लागिरहेको
त्यही भएर चाहिँ अलिकति नर्भस फिल भयो सर। मोबाइलको डिभाइसले काम गरेन, उता ग्रुपमा जोडेँ, यता प्रदीप सरले पछि सिकाउनु भयो, फेरि यता भिडियोमा पनि देख्न सकिएन, यता बोलिरहँदा फेरि नम्बरमा कल आइदियो, अलिकति तनाव चाहिँ तनाव नै भएको, नर्भस फिल त हुन्छ नि सर है। अब जतिसुकै कन्ट्रोल हुन्छु भने पनि फेरि डिभाइसले काम नगर्नु, भिडियोमा नदेखिँदाखेरि अलिकति असहज चाहिँ भएको नि हो। नितान्त कोसिस नै थियो सर है, एउटा सहभागी जनाइयो, एकदम खुसी लाग्यो, अवसर दिनुभएको छ, सधैँ आभारी छौँ सर।
थियो। धन्यवाद। यहाँको प्रस्तुति त रह्यो, यहाँले चिनेका धेरै व्यक्तिहरू यो कार्यक्रममा भाग लिनु भएको छ। जति धेरै राम्रो कला प्रस्तुति प्रतिस्पर्धीहरू रहे त्यति नै आफ्नो कला निखार त आउने हो। अरू नआइदिए म फर्स्ट हुन्थेँ भनेर कहिले पनि नसोच्नु होला। छुटेको कलाकारहरूलाई जोडिदिनु होला भन्न चाहन्छु, किनभने तपाईँले धेरै कलाकारहरू चिन्नु भएको छ, यो कार्यक्रममा धेरै कलाकारहरू छुट्नु भएको छ, जोडिन सक्नु भएको छैन। जसरी तपाईँ जोडिन सिक्नुभयो त्यसरी नै जोडेर सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु, किनभने तपाईँलाई हामीले नजिकबाट चिन्छौँ, लाइनमा धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ। यसपछि मैले टिका म्याम नै हुनुहुन्छ होला सायद, मैले उहाँतिर जोडिन चाहन्छु। यो तपाईँको पहिलो प्रस्तुति अथवा योभन्दा अगाडि पनि यसरी अनलाइन कार्यक्रमहरूमा भाग लिनुभएको थियो? टिका म्यामसँग जोड्छु, खोटाङ भन्नुभएको छ, खोटाङबाट जोडिनु भएको छ यहाँ।
सर्वप्रथम त फेरि पनि विशेष विशेष धन्यवाद कार्यक्रम सञ्चालकज्यूप्रति उच्च सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन अर्पण गर्न चाहन्छु। पक्कै पनि सर, म चाहिँ यसरी लाइभ कार्यक्रममा चाहिँ पहिलोचोटि नै हो भन्नुपर्छ। अलिकति कता कता डर पनि लागे जस्तो भइरहेको थियो। पक्कै पनि गोर्खाली भोइसलाई चाहिँ एकदमै शिरमै राखेर उच्च सम्मान गर्न चाहन्छु, गर्नु पनि पर्छ। किनभनेदेखि एउटा कुना लुकेर रहेका प्रतिभालाई चाहिँ दुनियाँ सामु देखाएर प्रस्फुटन गर्न निरन्तर लागि परिराख्नु भएको छ। हजुरहरू एकदमै फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु सर। मेरो चाहिँ पहिलोचोटि नै हो।
यहाँले भने जस्तै
यहाँले भने जस्तै
यो कार्यक्रममा धेरै फरक क्षमता भएका व्यक्तिहरू जसले कुनै एउटा सेतो लट्ठीको सहाराले
यो कार्यक्रममा धेरै फरक जस्तै कुनै एउटा सेतो लट्ठीको सहारा
अरू कुनै मान्छेको सहाराले स्टुडियोसम्म गएर आफ्नो प्रतिभा देखाउन पर्ने थियो।
अरू कुनै सहारा स्टुडियोसम्म गएर आफ्नो प्रतिभा देखाउन पर्ने थियो।
तर आज हामीले यो कार्यक्रममा चाहिँ अघि हामी भर्खर एउटा रामपुरबाट जोडेको घरबाट एउटा मोबाइलको डिभाइस जोडेको छौँ।
तर आज हामीले यो कार्यक्रममा हामी भर्खरै एउटा रामपुरबाट घरबाट एउटा मोबाइलको डिभाइस जोडेको छौँ।
यहाँ दुवैलाई सुशील सर र जोडी तुषार सरलाई धेरै धेरै शुभकामना दिँदै आजको लागि पनि बिदा गर्छु।
यहाँ दुवैलाई
धेरै धेरै धन्यवाद छ यहाँ दुवैजना।
धन्यवाद।
हुन्छ सर, नमस्ते।
नमस्ते, thank you.